Good morning from Simle. यो सानो धर्सा चाहिँ अस्ति भत्केछ, हिजो आइयो। आज चाहिँ बिहानैदेखि 6 बजीबाट यो टिन निकाल्ने काम गरियो। आधा टिन निकालेर सकियो। अब काठ निकाल्ने अनि भित्रको सामान पुरेको सामानहरू निकाल्ने। टिन निकालेर यता जतन गरेँ। पुरानो गोबर, ठेकी, भकारी अनि घुम, यो घुम स्याखु निकालेर यहाँ राख्दैछु। यति निकालिसकेँ। अब यो टिनको व्यवस्था पनि एउटा पाटो छ बाँकी। यो चाहिँ ढुङ्गाले पुरेछ, त्यसै कारणले पहिला यो काठहरू निकालेर ढुङ्गा निकालेर अनि मात्र त्यसलाई निकाल्नु पर्ला। यो मर्निङको गजब घाम लागेको छ। मेरो घरको सिन है। लोकल कुखुरा हिजो खाइयो एउटा, दुईवटा भाले, तिनवटा भाले हिजो खाइयो एउटा। अब बिस्तारै कति दिन बसिन्छ। यो ल खानुभन्दा मै खानु ठिक छ नि। ल ठिक्क ठिक्क दुई छाक दुई छाक भएको छ। है ठुलो घर अनि यो मिडियम घर, यो चाहिँ भत्किएको घर लिस्नु दाउरा हुन्छ। यहाँबाट दृश्य यस्तो छ है त। काँक्रा बल्ल फल्न थालेछ। ल काँक्रा झन् ठुलै छ। हिजो खायो एउटा टिपेर। मकै चाहिँ पोलेर खान नपाउने सकिएछ। यो मेरो मिडियम घर, सानो घर त बिजोग भत्काउँदैछु। टिनहरू निकालेर सकियो। यहाँ अलिकति सानो छ दाउरामाथि, अनि सब काठहरू भित्र छ क्या। बिहानै पसिना नाला खाला। बिहान 6 बजीबाट स्टार्ट गरेँ ब्रेकफास्ट खाएर। भरे 10 बजीसम्म त करिब करिब काठहरू निकालिसकिन्छ होला। त्योपछि खेताला बोलाएको छ 10 बजीबाट ढुङ्गा र काठ निकाल्नलाई, तह लाउनलाई। टिन र काठ उतार्ने काम चाहिँ मेरो हो, म आफै गर्छु। काम गरेर सानो हुँदैन, सबै आफ्नो क्षेत्रबाट काम गर्नु है त। बाई।